नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत दरबार हत्याकाण्डमा पूर्व राजा ज्ञानेन्द्र शाह पक्राउ पर्ने भएपछि पूर्व राजा ज्ञानेन्द्र शाहका पुत्र पारस शाह आक्रोश हुँदै मिडियामा। पर्खाल भत्किँदा पुरिएका बालकको मृत्यु। मिटर ब्याज पीडितको न्याय मार्च राजधानीतर्फ, यस्ता छन् 6वटा माग। अमेरिका र इरान द्वन्द्वले तेलको मूल्यमा उछाल, एसियाली सेयर बजारमा प्रभावित। उपत्यका र काभ्रेका नदीमा आकस्मिक बाढीको उच्च जोखिम। आज गणेश नेपालीको पशुपति मन्दिरमा दाह संस्कार गरिने। बारामा पोखरीमा डुबेर बालिकाको मृत्यु। निर्मला पन्तको हत्यारा पक्राउबारे कञ्चनपुरबाट आयो भेरी गुड न्युज। दोलखामा पहिरोमा परेर नाबालकको मृत्यु, आमा गम्भीर घाइते। लोकल गाई र हल गोरु पाल्ने स्याङ्जालीलाई नगद वितरण। र मोदी खोलाको बाढीले घर र रेस्टुरेन्ट बगायो, के कति क्षति भयो यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बागलुङमा घरको पर्खाल भत्किँदा एकजना बालकको मृत्यु भएको छ। ढोरपाटन नगरपालिका 2 सलामकोटमा घरको पर्खाल आइतबार साँझ भत्किँदा च्यापिएर बडीगाड गाउँपालिका 5 का 5 वर्षीय आशिष भण्डारीको मृत्यु भएको हो। मावली घर सलामकोटमा बस्दै आएका भण्डारी आँगनमा खेल्दै गर्दा अचानक घरको पर्खाल भत्किएर पुरिएको इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रहरी नायब निरीक्षक सुदीप भट्टराईले जानकारी दिए। पर्खालले पुरिएर गम्भीर बनेका भण्डारीको उद्धार गरी बुर्तिबाङ प्रादेशिक अस्पतालमा ल्याउँदा डाक्टरले मृत घोषणा गरेको उनको भनाइरहेको छ। उनको भने घर अलि अप्ठ्यारो ठाउँमा रहेछ। पर्खाल कच्ची ठाउँमा लगाइएको हुँदा पिँढीको मुख्य पर्खाल नै भत्किएपछि खेल्दै गरेको बालक पुरिएछन्। आफन्तले उद्धार गरेर अस्पताल ल्याउँदा मृत्यु भइसकेको रहेछ। त्यस्तै दर्शकबिन, बारा जिल्लाको सदरमुकाम कलैया स्थित पोखरीमा नुहाउने क्रममा एकजना 6 वर्षीय बालिकाको डुबेर निधन भएको छ। आइतबार साँझ 6:30 बजे कलैया उपमहानगरपालिका 11 घोगरिया स्थित पोखरीमा स्थानीय सन्तोष पासवानकी छोरी राधिका कुमारी पासवान नुहाउने क्रममा डुबेकी थिइन्। उनलाई तत्कालै उद्धार गरी उपचारको लागि प्रादेशिक अस्पताल कलैया बारामा ल्याइएकोमा 7:15 बजेको समयमा डाक्टरले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। मृतकको शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल कलैयामै रहेको जिल्ला प्रहरी कार्यालय बाराको सूचनामा उल्लेख गरिएको छ। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, गत असार 25 गते जनकपुरबाट सुरु भएको मिटर ब्याज पीडितहरूले न्याय मार्च सोमबार पाँचौं दिनमा प्रवेश गरेको छ। राज्यलाई बिउज्याउन र आफ्ना हक अधिकार स्थापित गर्न पदलै काठमाडौँ हिँडेका उनीहरूले सरकार समक्ष विभिन्न माग अघि सारेका छन्। सयौंको सङ्ख्यामा रहेका मिटर ब्याज पीडितहरू हरेक दिन करिब 20देखि 26 किलोमिटरसम्म हिँडिरहेका छन्। न्यायको खोजीमा निस्किएका उनीहरू हातमा चुपचाप तमसुक फाँड र अधिकार माग्न काठमाडौँ जान पर्दैन जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका छन्। आफ्ना माग पूरा नभएसम्म यो यात्रा काठमाडौँ नपुगी नरोकिने आयोजकले बताएका छन्। सरकारसँग उनीहरूले मुख्य गरी फर्जी लिखित खारेज गर्ने र शक्तिशाली विशेष ऐन निर्माण गर्ने माग गरेका छन्। मन्त्री परिषदबाट निर्णय गराएर तमसुक, सुड्डी, बन्धक, छिन्नुवास पास र फर्जी चोक जस्ता सम्पूर्ण अवैध लिखित खारेज गर्नुपर्ने उनीहरूको भनाइ छ। यसैगरी मिटर ब्याज अपराध उन्मूलनको प्रतिबद्धतासहित राजनीतिक घोषणा गरेर शक्तिशाली ऐन ल्याउन उनीहरूले जोड दिएका छन्। पीडितहरूले मिटर ब्याज विरुद्ध न्यायाधिकरण गठनको माग समेत अघि सारेका छन्। फर्जी लिखितका आधारमा अदालतमा दर्ता भएका मुद्दा र अदालती प्रक्रियालाई पीडित मैत्री बनाउनु पर्ने उनीहरूको माग रहेको छ। साहु महालले हालेका मुद्दा पक्राउ गरी स्थलगत गर्ने र फैसला भइसकेका मुद्दाको पुनरावलोकन गर्नुपर्ने उनीहरूले बताएका छन्। साथै पक्राउ परेका पीडितहरूलाई क्षतिपूर्तिसहित ससम्मान रिहा गर्न र गृह मन्त्रालय अन्तर्गत अन्तर्निकाय निगरानी एकाइ गठन गर्न माग गरिएको छ। त्यस्तै दर्शकबिन, दोलखाको कालिन्चोक गाउँपालिका 9 क्याप्लोमा पहिरोमा परेर एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। आइतबार राति 9 बजे क्याप्पोल हेलेकपाथालीमा माइतबाट घर फर्कने क्रममा सडक माथिबाट आएको पहिरोमा परेर 4 महिनाकी नाबालिका एलिसा थामीको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा परेर उनकी 19 वर्षीय आमा शर्मिला थामी गम्भीर घाइते भएकी छन्। पहिरोमा परेका आमा छोरीको स्थानीयले राति नै उद्धार गरेर दोलखा धुलीखेल अस्पताल ल्याएका थिए। अस्पताल ल्याउने क्रममा नाबालिकाको बाटोमै मृत्यु भएको र गम्भीर घाइते आमा शर्मिलालाई थप उपचारको लागि काठमाडौँ रिफर गरिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, बाढी पूर्वानुमान महाशाखाले सोमबार बिहान बाढी पूर्वानुमान बुलेटिन जारी गर्दै देशका विभिन्न जिल्लामा ससाना नदीहरूमा आकस्मिक बाढीको जोखिम रहेको जनाएको छ। महाशाखाका अनुसार आज बिहानको मापन अनुसार देशका प्रमुख नदीहरू कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरूको बहाव सतर्कता तहभन्दा तलै रहेको छ। यसैगरी कन्काई, कमला, बबाई, पूर्वी राप्ती र पश्चिम राप्ती नदीको बहाव पनि अहिले सतर्कता तहभन्दा तल नै रेकर्ड गरिएको छ। 3 दिनको जलसतह तथा बाढीको पूर्वानुमान गर्दै महाशाखाले असार 29 गते काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक र आसपासका जिल्ला भई बग्ने केही ससाना नदीहरूमा आकस्मिक बाढीको उच्च जोखिमको सम्भावना रहेको औँल्याएको छ। यसैगरी पाँचथर, इलाम, झापा, मोरङ, सप्तरी, सुनसरी, भोजपुर, सङ्खुवासभा, दैलेख, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, गोर्खा, लमजुङ, तनहुँ, मकवानपुर, बारा, पर्सा, रौतहट, चितवन, नवलपरासी, पूर्व नवलपरासी, पश्चिम पाल्पा, कास्की, पर्वत, म्याग्दी, स्याङ्जा, कैलाली र आसपासका जिल्ला भई बग्ने ससाना नदीको बहाव पनि उल्लेख्य बढ्ने सम्भावना रहेको छ। यी जिल्लाहरूमा आकस्मिक बाढीको मध्यम जोखिम रहेको महाशाखाले जनाएको छ। महाशाखाले असार 30 गते र पोर्सी असार 31 गते पनि सातै प्रदेश भई बहने केही साना नदीहरूमा बहाव आकस्मिक रूपमा बढ्न सक्ने पूर्वानुमान गरेको छ। नदी तटीय क्षेत्रमा बसोबास गर्ने र यी क्षेत्रमा आवात जावत गर्नेहरूलाई आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ। त्यस्तै दर्शकबिन, स्याङ्जाका स्थानीय तहले लोपोन्मुख लोकल काठे गाई र हल गोरु संरक्षणका लागि किसानलाई नगद अनुदान दिने कार्यक्रम विस्तार गरेका छन्। परम्परागत पशुपालन जोगाउने र कृषकलाई त्यसतर्फ आकर्षण गर्ने भन्दै विभिन्न पालिकाहरूको प्रोत्साहन रकम वितरण गरेका हुन्। स्याङ्जाका 11 स्थानीय तहमध्ये गल्याङ नगरपालिका र फेदीखोला गाउँपालिकाले हल गोरु पाल्ने कृषकलाई नगद उपलब्ध गराएका छन् भने अर्जुन चौपारी गाउँपालिकाले लोकल काठे गाई पाल्नेलाई प्रोत्साहन अनुदान दिएको छ। बिरुवा गाउँपालिकाले भने आगामी आर्थिक वर्षदेखि हल गोरु पाल्नेलाई नगद दिने नीति लिएको जनाएको छ।
गल्यान नगरपालिकाले 11वटै वडाका 115 जना कृषकलाई 5000 रुपियाँका दरले 5,75,000 रुपियाँ वितरण गरेको छ। नगर प्रमुख गुरुप्रसाद भट्टराईका अनुसार पछिल्लो समय पावर लिटर लगायत आधुनिक प्रविधिको प्रयोग बढेसँगै हलगोरु पाल्ने चलन घट्दै गएको छ। यही अवस्थालाई ध्यानमा राखेर परम्परागत कृषि प्रणाली जोगाउन प्रोत्साहन कार्यक्रम सञ्चालन गरिएको हो। उनका अनुसार 115 जना कृषकबाट 116 हल गोरुको आवेदन परेपछि सोही आधारमा अनुदान उपलब्ध गराइएको हो। यो कार्यक्रम चालु आर्थिक वर्ष 82-83 को कृषक प्रोत्साहन योजना अन्तर्गत सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ। त्यस्तै दर्शकबिन, महिलाको सुरक्षित यात्राका लागि भन्दै सरकारले साझा यातायात मार्फत ब्लू बस सञ्चालनको तयारी गरे पनि सेवा सुरुवातमा केही ढिला हुने देखाएको छ। सरकारले आर्थिक वर्ष 83-84 को पहिलो दिन अर्थात् साउन 1 गतेदेखि सञ्चालन गर्ने भने पनि तयारी नपुग्दा सञ्चालनमा ढिलाइ हुने भएको हो। साझा यातायातको हरियो बसलाई रङ परिवर्तन गरेर ब्लू बस सञ्चालन गर्ने भनिए पनि सर्वत्र आलोचनापछि सरकार निलो रङ राख्ने निर्णयबाट ब्याक भएको छ। साझाको हरियो रङ परिवर्तन गरेर निलो रङ लगाउने विषयलाई लिएर सामाजिक सञ्जालमा व्यापक विरोध हुँदै आएको छ। साझा यातायातले हरियो रङका बसलाई निलो रङमा पोर्तन सञ्चालन गरिने हल्ला सत्य नभएको जानकारी दिएको छ। साझा यातायातका प्रमुख कार्यकारी अधिकृत भूपेन्द्र अर्यालले सामाजिक सञ्जालमा सार्वजनिक भएका निलो रङका बसका अधिकांश तस्बिर कृत्रिम बुद्धिमत्ता एआई प्रयोग गरेर तयार गरेको चर्चा चलाइएको बताएका छन्। त्यस्तै दर्शकबिन, दरबार हत्याकाण्डबारे भर्खरै गृहमन्त्री सुदन गुरुङले पत्रकार सम्मेलनमा हत्यारालाई छिटै सार्वजनिक गर्ने जानकारी दिनुभएको छ। प्रतिपक्षी दलले चौतर्फी दबाब दिएपछि दरबार हत्याकाण्डका हत्यारालाई छिटै नै सार्वजनिक गर्ने जानकारी दिनुभएको हो। बाँकी अपडेट अर्को भिडियोमा।